नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। दर्शकबिनहरू, यतिखेर म मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको छठ पोखरीमा आइपुगेको छु। तपाईहरु सबैलाई थाहा छ यतिखेर नेपालमा छठको माहौल बनिरहेको छ। छठ पर्व नेपालको खास गरी तराई क्षेत्रमा रहनुभएका हिन्दू नागरिकहरूले मनाउने पर्व भए पनि पछिल्लो समय नेपाल अधिराज्यभरि नै यस पर्वलाई धुमधामका साथ मनाउँदै आइरहेको छ। र आज हामी मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको यस छठ पोखरीमा आइपुगेको छौँ र भोलिबाट यहाँ मेला सँगसँगै पूजा लगायतका कार्यक्रमहरू सञ्चालन हुनेछन्। छठ पर्व खास गरी कार्तिकको शुक्ल चतुर्थीबाट सुरु हुने यस पर्व कार्तिक शुक्ल सप्तमीसम्म छठ पर्वलाई विशेष रूपमा मनाइन्छ र कार्तिक शुक्ल चतुर्थीको दिन छठ पर्व मनाउने धर्मावलम्बीहरूले आफ्नो हातको नख काटेर नुहाइधुवाइ गरेर व्रतको लागि तयारी गरिन्छ। त्यसपछि भोलिपल्ट पञ्चमीको दिन पुरै दिन व्रत लिएर साँझ दुध र सक्खरबाट बनेको खीर सँगसँगै विभिन्न परिकारहरू व्रत बस्नुभएका धर्मावलम्बीहरूले खानुहुन्छ भने व्रत नबस्नुभएका आफन्त छरछिमेकहरूलाई पनि दुध र सक्खरबाट बनेका परिकारहरूको प्रसाद दिने चलन रहेको छ। भने दोस्रो दिन जसलाई कार्तिक शुक्ल षष्ठी भनिन्छ, षष्ठी भनेको खास गरी छठको विशेष दिन हो र उक्त दिन दिनभरि व्रतालुहरू व्रत बसेर साँझ सूर्य अस्ताउनुभन्दा पहिले कुनै पनि तलाउ, नदी, पोखरीमा गएर सूर्यलाई अर्घ दिने चलन रहेको छ। र जब दिनभरिको भगवानप्रति आस्था राखेर व्रत बस्नुभएका व्रतालुहरूले साँझ सूर्य अस्ताउनुभन्दा पहिले सूर्यलाई अर्घ दिने चलन रहेको छ भने उक्त दिन रातभरि जागरण बसेर धर्मकर्म गरेर मन शान्ति बनाएर रमाइलो गरेर केही नखाइकन भोलिपल्ट बिहान सूर्य उदाउनुभन्दा पहिले सूर्यलाई अर्घ चढाइसकेपछि व्रत समापन हुने गर्दछ। र यसरी छठ पर्वलाई विशेष एउटा मनमा शान्ति, परिवारमा सुख शान्ति, त्यसै गरी आफ्नो शारीरिक सुस्वास्थ्यको कामना, आफन्तहरूमा दीर्घायुको कामना सहित छठको भोलिपल्ट बिहान सूर्य उदाउनुभन्दा पहिले सूर्यलाई अर्घ चढाइसकेपछि छठ पर्व समापन हुने गर्दछ। पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको यस छठ पोखरीमा पनि भोलि बिहानदेखि नै तपाईहरुले यहाँ मानिसहरूको घुइँचो देख्न सक्नुहुन्छ। यहाँ मैले तपाईलाई देखाइरहेको छु झन्डै 40 भन्दा बढी स्टलहरू राखिएको छ र भोलि यहाँ सम्पूर्ण धर्मावलम्बीहरूले आफ्नो स्टल, पूजाका सामान लिएर आउनुहुन्छ। यहाँनिर धेरै नै रमाइलो हुन्छ। भोलि गीत सङ्गीत चल्छ, पटाकाहरू पड्काइन्छ, झिलिमिली हुन्छ। विभिन्न सहयोगदाताहरूले भगवानको नाममा, छठी माताको नाममा उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ। भगवानको नाममा उहाँहरूले विभिन्न राशि रकमहरू सहयोग गर्नुहुन्छ भने यहाँ एउटा मेला जस्तो भोलि एउटा ठुलो रमाइलो जमघट पनि हुने गर्दछ। र यहाँ भोलि दिनभरि व्रतालु, धर्मावलम्बी, त्यसै गरी विभिन्न ठाउँबाट आउनुभएका, मनोरञ्जन लिन घुम्नको लागि आउनुभएका धर्मावलम्बीहरू, तीर्थयात्रीहरूको जमघटपछि साँझ सूर्य अस्ताउनुभन्दा पहिले यही पोखरीबाट चाहिँ सूर्यलाई अर्घ चढाइन्छ र भोलि रातभरि यहाँ जागरण बसेर पर्सि बिहान सूर्य उदाउनुभन्दा पहिले सूर्यलाई अर्घ चढाएर छठ पर्व चाहिँ समापन हुने गर्दछ। र हामीले यहाँको तयारी कस्तो छ अनि यहाँको व्यवस्थापन समितिले सुरक्षाको व्यवस्था कस्तो मिलाएको छ र तयारीहरू कसरी गरिरहेको छ यो बारेमा तपाईलाई जानकारी दिनको लागि आज हामी प्रस्तुत भएका छौँ। सर नमस्ते।
नमस्ते।
हामी चाहिँ यो पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको छठ पोखरीमा आएका छौँ र भोलिबाट यहाँ छठको चाहिँ आराधना हुँदैछ हैन।
हजुर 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 हजुर
र सम्पूर्ण दर्शकहरूलाई र त्यसै गरी पथरी संसरीमा रहनुभएका विभिन्न ठाउँबाट यहाँ आउन चाहने दर्शकहरूलाई तपाईँको परिचय र यहाँ कस्तो के छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ अलिकति भनिदिनुहोस् न।
हजुर। मेरो नाम चन्द्र शाह, यो छठ पोखरीको कोषाध्यक्ष पनि हो। यहाँको व्यवस्थापन भनेको यो छठ पोखरी जुन समाज छ नि, छठ पोखरी समाजले नै यो गरेको हो आयोजना, होइन।
हजुर हजुर,
अनि यसमा तपाईँको यो अब हामी यो जति पनि यो पण्डाल छ, यो अब यिनीहरू हामीले 1 लाख रुपियाँमा उसलाई ठेक्का दिएको गोपाल शर्मालाई।
ओके,
अब 1 लाख रुपियाँ त्यो पैसा यसमा खर्च भएको चाहिँ के हुन्छ भन्नुहुन्छ भने श्रद्धालु भक्तहरू जो जो यहाँ गर्नुहुन्छ नि, व्रत लिनुहुन्छ, उहाँसँग चाहिँ हामीले अहिले 2500 रुपियाँ उठाउने हिसाब किताब गरेको छौँ।
ओके,
जस्तो 25देखि 26 30 जना हुन्छ, 30 जनामा अब कति के हुन्छ हुनुहुन्छ भने त्यो 2500 दिने नसक्ने पनि हुन्छ।
हजुर
कतिलाई त यस्तो पनि हुन्छ कि पूजा गर्ने क्षमतै हुँदैन, उसँग 2000 रुपियाँ पनि हुँदैन र उसले पूजा कसरी गरोस् र 2500 यहाँ कसरी दियोस्।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि उनलाई जथाशक्ति उहाँले जे चाहनुहुन्छ, जसरी चाहनुहुन्छ त्यो हिसाबले।
हजुर।
अब कतिलाई चाहिँ हामीले पूजा गर्ने तपाईँसँग क्षमतै छैन, पूजाको केही सामग्री नै जुटाउन सक्नु भएन भने हामी समितिबाट आउनुहोस् त, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, त्यस्तो सुविधा पनि राखिदिएको छौँ।
ए, त्यस्तो सुविधा पनि राखिदिनु भयो। ओके,
अहिलेसम्म चाहिँ आउनु भएको छैन त्यस्तो होइन।
हजुर,
तर त्यस्तो भएको खण्डमा उहाँहरूलाई चाहिँ अब असुविधा पैसै नभएर चाहिँ अब छठ नगरौँ भन्ने चाहिँ सल्लाह हामी चाहिँ दिँदैनौँ। हामी चाहिँ हामीसँग आउनुहोस्, हामीले जहाँसम्म हुन्छ तपाईँको फुल सहयोग गर्छौँ।
ओके।
अनि
यो ठाउँमा कति वर्ष भयो तपाईँले छठ पूजा गर्नुभएको?
यहाँ यो ठाउँमा हामीले लगभग लगभग सम्झिनु न 25 वर्ष भयो छठ पूजा गरेको।
25 वर्ष भइसक्यो है।
हजुर, त्यसमा पहिले यस्तो पोखरी थिएन सर, यसमा सानो एउटा खोलो जस्तो थियो होइन।
हजुर
त्यो खोलो पहिले हामी यो लाठी खोला परतिर गर्थ्यौँ, त्यो त्यस्तो यस्तो केही पनि हुँदैन थियो।
हजुर
त्यतिकै आयो, बेलुका आयो अनि बाँधो, सूर्य अस्त भएपछि चाहिँ बाँधो अनि लिएर गइहाल्थ्यौँ।
हजुर
अनि यो लगभग लगभग 8-10 वर्ष भयो अब हामी समिति गठन गरेर चाहिँ यतिको अब बनाइयो भनौँ न, अब जे जस्तो हुन्छ दुःख सुखले यतिको बनाइयो।
हजुर
र यहाँ लगभग लगभग पथरी शनिश्चरे नगरपालिकालाई हामी सबैलाई जस्तो वडा कार्यालय भयो, जस्तो इलाका भयो, जस्तो अब बेस क्याम्प भयो, ट्राफिक भयो, सबैले उहाँहरूलाई पत्र दिन्छौँ।
हजुर हजुर हजुर।
उहाँले हामीलाई सुविधा पनि गरिदिनुहुन्छ, उहाँहरूले केही गस्ती पनि गरिदिनुहुन्छ, उहाँले सहयोग धेरै नै गर्नुहुन्छ होइन।
भनेपछि रातिको पूजा आराधना भए पनि सुरक्षाको त्यस्तो समस्या छैन।
समस्या छैन सर, उहाँहरूले आएर सबै चिज व्यवस्था भनौँ न हेरदेख रेखदेख सबै गरिदिनुहुन्छ, सुरक्षा पनि गरिदिनुहुन्छ। हामी सबै निकायलाई पनि पत्र पठाउँछौँ, कीर्तन मण्डलीलाई पनि पत्र पठाउँछौँ, कीर्तन मण्डलीलाई पनि त्यहाँ अलग्गै त्यहाँ राखेर भजन कीर्तन पनि गराउन लाउँछौँ सन्ध्या भएपछि।
ओके, यहाँ के के हुन्छ भोलि बिहान के हुन्छ अनि बेलुका के हुन्छ?
भोलि जस्तो हिजो भनेको नुहाएर खाने दिन हो, नङसङ पहिले काटोहरू अनि तपाईँको नुहाइ धुवाइ गरेर सफा भएर त्यसमा तपाईँको अब बासमती चामल जस्तो यो भदैया भदौको कुनै पनि चिज खानु भएन, लौका खानै पर्छ, लौकाको सब्जी, अनि अब बासमती मङ्सिरे धानको चामलको भात खानु पर्यो होइन।
हजुर हजुर, ओके, हजुर,
यी अनि रहरको दाल, मुस्री दालले पनि हुँदैन, रहरको दाल खानु पर्यो होइन।
ओके, हजुर,
विविध गरेर एकदम ध्यान गरेर एकदम भनौँ न स्वच्छ भएर होइन।
भक्ति,
लसुन प्याज चाहिँ 2-3 दिन अगाडिदेखि नै बाँड्नुपर्छ होइन।
हजुर
2-3 दिन अगाडि नै बाँडेको कारणले चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो पूजाको एउटा नियमपूर्वक चाहिँ पुर्याएको हो होइन।
हजुर,
लगभग लगभग यहाँ हामी हाम्रो भक्त श्रद्धालुहरू लगभग लगभग सम्झिनु नि यहाँ 3000को एभरेजमा, 3000देखि 4000को एभरेजमा आउनुहुन्छ।
ओके,
र हामीले यो लगायत हामीले प्रसाद पनि वितरण गर्ने गरेको छौँ। जति पनि श्रद्धालु भक्तहरू चाहिँ यो लाग्छ तपाईँको प्रसादको
ओके, टेबल हो, हजुर,
टेबलहरू प्रसादको लाग्छ। जति पनि हामी एलाउन्स पनि गर्छौँ यहाँ प्रसाद लिएरै जानुहोला।
ओके
अनि इच्छा हुनेले 150 दिनुहोला, नदिने इच्छा नहुनेले नदिनुहोला, त्यसमा करकापको कुरो छैन।
ओके।
अब इच्छा हुनेले दिनुहुन्छ, इच्छा नहुनेले दिनुहुन्न। अब यस्तै यस्तै
र हामी पहिलो दिनमा गएको थियौँ, जस्तो पहिलो दिन नङहरू काटिन्छ, दोस्रो दिन के गरिन्छ, भोलि के गरिन्छ, पर्सि के गरिन्छ?
हजुर हजुर म बिस्तारमा ल्याउँदैछु।
हजुर
अनि त्यो दिन चाहिँ नुहाएर खाने दिन भनिन्छ, लौकाको सब्जी खानै पर्यो अनिवार्य होइन।
हजुर हजुर
अनि भोलिपल्ट आज भनेको खर्ना हो।
हजुर,
आज चाहिँ तपाईँको सूर्यलाई नै, अस्ताउँदो सूर्यलाई नै खीरहरू चढाएर हिजोदेखि अब आज बिहानदेखि भनौँ जुन व्रत लिनुहुन्छ उहाँले केही पनि खानुहुन्न, निराहार, पानी पनि लिनुहुन्न, निराहार भएर बेलुका चाहिँ खीरहरू पकाउनुहुन्छ।
ओके,
खीरहरू चढाएर सूर्य भगवान अस्ताएको सूर्यलाई चाहिँ खीरहरू प्रसादहरू चढाएर चाहिँ आफू पनि लिनुहुन्छ र घरको सदस्यलाई पनि खुवाउनुहुन्छ।
खुवाउनुहुन्छ। ओके
र हिजोको आजको कार्यक्रम भनेको त्यसलाई चाहिँ खर्ना भनिन्छ।
ओके
खर्ना सकेर अब भोलिको दिन भनेको चाहिँ आज व्रतालुले जति एकपटक बसेर त्यो खीर मात्रै खान पाइन्छ, फेरि तपाईँको नुनिलो चिज केही पनि खानु पाएन व्रतालुले।
ओके
खाने बेलामा बोल्नु पनि हुँदैन श्रद्धालुले।
ओके, हजुर
त्यति खाएपछि जति एकताली खानुभयो खानुभयो, त्यहाँदेखि पर्सि मङ्गलबार मात्रै उहाँले चाहिँ पुरै निराहार भएर चाहिँ मङ्गलबार मात्रै समापन भएर चाहिँ केही प्रसाद ग्रहण गर्नुहुन्छ।
हजुर, ओके
लगभग लगभग यहाँ 3000 समथिङ 3000देखि 3500 जना श्रद्धालु भक्तहरू हेर्नलाई आउनुहुन्छ। सबैलाई प्रसाद वितरण पनि गरिन्छ। एवं प्रकारले यही तरिकाले चलिरहेछ।
ओके।
अब
जस्तो कि यो छठ पूजा खास गरी तराईका हिन्दू नागरिकहरूले मनाउने विशेष पर्व हो, तर पछिल्लो समय नेपाल अधिराज्यभरि पहाड हिमाल सबै क्षेत्रमा मनाउने गरिएको छ होइन, यसलाई के भन्नुहुन्छ?
यसलाई के भनिन्छ भने यो मान्छे पहिले अबुझ भएर यो चाहिँ अब मधेसी समुदायले मात्रै गर्ने छठ पूजा हो, मधेसीले मात्रै गर्छ यो भने अहिले आएर चाहिँ शिक्षित सबै शिक्षित हुनुभयो होइन।
हजुर हजुर
मधेसीदेखि लिएर पहाड हिमाल तराई पहाड सबै शिक्षित हुनुभयो।
हजुर,
यो भनेको त सूर्य भगवानको पूजा पो रहेछ है, यो त सबैले गर्दा हुन्छ है भन्ने सबैले बुझ्नुभयो।
हो,
र सबैले अहिले अब हामी लगभग लगभग 30-35 घर श्रद्धालु जस्तो मधेसी समुदाय छु भने लगभग लगभग यहाँ 60, 70, 80, 90, 100, 100भन्दा 200, 400 नै हुन्छ। जस्तो मेरोमा 10 जना पस्नुहुन्छ, अर्कोमा 5 जना पस्नुहुन्छ, अर्कोमा 10 जना पस्नुहुन्छ, 2 जना 4 जना 10 जना गर्दै गर्दै धेरै नै हुनुहुन्छ होइन।
हजुर हजुर
सबैले जान्नुभयो यो अस्ताउँदो सूर्यलाई भोलि दिने हो अनि उदाउँदो सूर्यलाई दिएर समापन गर्ने हो, अनि
हजुर, ओके। भनेपछि पर्सि बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिएर अनि समापन हुन्छ।
समापन हुने हो। हजुर,
ओके, ठिक छ। हामी भिडियोको अन्तिममा यो भिडियो हेर्दै गर्नुभएका जति पनि पथरी संसारेवासी लगायत अन्य ठाउँबाट यहाँ आउन चाहनेहरूलाई तपाईँ आयोजकको तर्फबाट के भन्न चाहनुहुन्छ?
म आजको तर्फबाट सबै आइदिनु होला, भरसक आएर शोभा बढाइदिनु होला छठ पोखरीको।
हजुर हजुर,
अनि प्रसाद पनि ग्रहण जब उदाउँदो सूर्यलाई अर्घ दिइसके पछाडि समापन भए पछाडि प्रसाद पनि वितरण गरिन्छ। सबै श्रद्धालुहरू जति पनि आउनुहुन्छ यहाँ हेर्नलाई सबैलाई प्रसाद लिएर जानुहोला भन्ने मेरो अनुरोध छ।
हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, यतिखेर म यो प्रवेशद्वारमा रहेको छु। यहाँ भोलिबाट चाहिँ धुमधामसँगले छठ पूजा आराधना सुरु हुँदैछ र यो गेट हो, यो प्रवेशद्वार हो। यहाँनिर झिलिमिली सजावट भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर टेन्टहरू लगाएर यहाँको आयोजकले चाहिँ धुमधामसँग तयारी गरिरहनु भएको छ। यो हामीले दिउँसो भिडियो खिचेको कारणले त्यति धेरै झिलिमिली देखिएको छैन, तर यहाँ भोलिबाट धेरै रमाइलो हुन्छ। सायदै आज साँझबाटै यहाँ चलपल सुरु हुनेछ। र यदि तपाईँहरू कुनै पनि ठाउँबाट आउँदै हुनुहुन्छ भने पथरीको बस स्टेसन, जुन पूर्व बस स्टेसन छ, त्यहाँबाट झन्डै 2-3 मिनटको वकिङ डिस्टेन्समा तपाईँ यो प्रवेशद्वारमा आउन सक्नुहुन्छ। र हामी यहाँको तयारीको बारेमा चाहिँ हेर्दै आएका छौँ, तपाईँलाई देखाइरहेको छौँ तयारी कस्तो भइरहेको छ भनेर। यो भोलिबाट सुरु हुँदैछ छठ पूजा र यहाँ उहाँहरूले चाहिँ यहाँको व्यवस्थापनको कामहरू गरिरहनु भएको छ। दाइ, स्वागत छ तपाईँलाई।
स्वागत छ।
के छ यहाँ, के के भइसक्यो, तपाईँले काम गरिरहनु भएको छ, अब के कति बाँकी छ?
यहाँनिर त अब हामीले लगभग सकिसक्यौँ भनौँ न, भएको जति सबै सकिसक्यौँ, गरेको जति अब लाइटहरू सबै लगाइसक्यौँ, टेन्ट सेन्ट सबै बाँधिसक्यौँ, लगाइसकेको छौँ।
हजुर, यो कहिले भरे बेलुकाबाट सबै सुरु हुन्छ कि कस्तो के छ?
यो भोलि बिहानदेखि चाहिँ सुरु हुन्छ, अहिले भन्दा नि भोलि बिहानदेखि चाहिँ सुरु हुन्छ।
हजुर,
अब अहिले चाहिँ मान्छेहरू आएको पनि छैन, भोलि बिहानदेखि चाहिँ सबैजना आउँछ,
ओके, भनेपछि तपाईँहरूले गर्नुपर्ने तयारीको कामहरू सबै सकिसकेको छ।
तयार भइसकेको छ हाम्रो लागि, अब सकिसकेको छ।
ओके, अब यहाँको आयोजकले भोलि पक्कै पनि यो सबै कुराहरू हटाएर यो व्यवस्थापन राम्रैसँग गर्नेछ। लाइटहरू सजी सजावट सुरु भएको छ, यता पनि लाइटिङ सबै सकिएको छ र अब लगभग भोलिको लागि डोर ओपन हुनेछ। भोलिबाट चाहिँ छठ पूजाको लागि टोटली तयारी बिहानबाट नै सम्पूर्ण प्रक्रियाहरू सुरु हुनेछन् र तयारी पक्ष एकदमै यहाँनिर सकिएको छ। सुरक्षाको पनि कुनै समस्या छैन भनिसक्नु भएको छ। आयोजकले चाहिँ यहाँको स्थानीय प्रहरी, त्यसै गरी सशस्त्र लगायत सुरक्षाका निकायहरूसँग समन्वय गरेर उहाँहरूले पनि गस्ती गर्ने, सुरक्षा दिने लगायतका सम्पूर्ण प्रक्रिया सकिएको छन्। र हामीले तपाईँहरूलाई देखाउन खोजेको पनि यहाँ अहिलेसम्म के भएको छ, तयारी, सुरक्षाको अवस्था कस्तो छ, होइन, के कस्तो व्यवस्थापन भएको छ, अग्रिम रूपमा एक दिन अगाडि नै देखाउँ भनेर तपाईँहरूलाई देखाउनको लागि यो भिडियो बनाइरहेका छौँ। भन्दै म तपाईँहरूकै साथी रमेश खड्का पनि आजको भिडियोबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day र सबैलाई छठको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।